दर्शकवृन्द नमस्कार। प्राइम टकको यो अर्को नयाँ श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत छ। म पुरुषोत्तम सापकोटा। साप्ताहिक रूपमा एनटिभी कोहलपुरबाट तपाईँले यो कार्यक्रम हेर्दै आउनु भएको छ। तपाईँकै चासो र सरोकारका विषयमाथि केन्द्रित रहेर सम्बद्ध अथवा सरोकार राख्ने निकायका प्रमुख एवं पदाधिकारीज्यूहरूसँग हामी संवाद, छलफल, कुराकानी गर्ने गर्दछौँ। आज हामी खास गरी विकास पूर्वाधारमा जोडिएर सरकारले गरिरहेका गतिविधि, खास गरी अझ भनौँ कर्णाली प्रदेश, जसलाई हामी अहिले धेरै सम्भावना भएको क्षेत्र र पूर्वाधार विकासका दृष्टिकोणले तुलनात्मक रूपमा अन्य प्रदेशभन्दा अलि पछाडि रहेको भूगोल भनेर चाहिँ व्याख्या गरिरहेको सुन्छौँ। सङ्घीयतापछि त्यो प्रदेशले प्राप्त गरेका पूर्वाधारहरूलाई चाहिँ कसरी अर्थ्याउन सकिन्छ, अझ भनौँ प्रदेशको माटो सुहाउँदो पूर्वाधार विकास नीति चाहिँ प्रदेश सरकारले कसरी अगाडि बढाइरहेको छ, अझ भनौँ अहिले फेरि प्राकृतिक विपदजन्य घटनाहरूका कारणले गर्दा हाम्रा पूर्वाधार निर्माणमा हामीले अब केही सोच्नुपर्छ कि अथवा त्यसलाई केही बदलाव ल्याउनुपर्छ कि परिवर्तन गर्नुपर्छ कि अथवा सरकारले मजबुत निर्माणका लागि अवलम्बन गरिरहेका अथवा निर्माण गरिरहेका ती नीति तथा कानुनहरूको प्रभावकारी कार्यान्वयन गर्न सक्यौँ भने त्यस्ता क्षतिहरूलाई चाहिँ कम गर्न सकिन्छ कि, यी र यस्तै बहसहरू चाहिँ अबको यो समयको माग बनिरहेको छ पछिल्ला मनसुनी गतिविधिका कारणले गर्दा। त्यसैले आज हामी भौतिक पूर्वाधार तथा सहरी विकास मन्त्रालय कर्णाली प्रदेशका सचिवज्यूसँग हामी संवाद गर्नेछौँ। अर्जुन कुमार बमज्यू हुनुहुन्छ हाम्रो स्टुडियोमा। सबैभन्दा पहिले उहाँलाई म कार्यक्रममा स्वागत गर्छु, त्यसपछि हामी विषय प्रवेश गरौँला। नमस्कार, आराम हुनुहुन्छ?
हस् हस्, नमस्कार। हजुर ठिक छ। हजुर,
मैले यो पूर्वाधार जोडिएको हुनाले सबैभन्दा अगाडि मान्छेहरूले विकास भन्ने बित्तिकै पूर्वाधारमा भएको परिवर्तन जसले नागरिकहरूलाई चाहिँ एउटा सहुलियत प्रदान गरिरहेको छ भन्ने ढङ्गबाट बुझाइ स्थापित छ। भौतिक पूर्वाधार मन्त्रालय भएका कारणले गर्दा म भौतिक संरचनाहरूको विकासको प्रारूपबाट प्रवेश गर्छु। विषय चाहिँ कर्णाली एउटा भर्जिन ल्यान्ड भनेर भन्छन् मान्छेहरूले, धेरै चिजहरू त्यहाँ गर्न सकिन्छ, गर्न बाँकी छ भनेर भन्छन्। सङ्घीयताको यो क्रम लागू भइसकेपछि अब यो दोस्रो कार्यकालमा जनप्रतिनिधिहरू निर्वाचित भएको समय पनि करिब उत्तरार्धतिर छ। त्यस अर्थमा सङ्घीयतापछि कर्णाली प्रदेशले भौतिक पूर्वाधारमा जुन उपलब्धि प्राप्त गरेको छ यसलाई एउटा मन्त्रालयको सचिवको दृष्टिकोणले चाहिँ यहाँले कसरी व्याख्या गर्नुहुन्छ?
एकदमै महत्त्वपूर्ण विषयवस्तु छ। यसलाई हामीले दुई तिनवटा एङ्गलबाट हेर्नुपर्छ होला जस्तो लाग्छ। जब हाम्रो यो संहिता पश्चात चाहिँ जुन सरकारको काम गर्ने तौर तरिका भन्नुपर्छ, प्रशासनदेखि लिएर यो डेभलपमेन्ट सेक्टरमा हेर्ने हो भने चाहिँ हामीले यो झन्डै अब 10 वर्ष हुन हुन लाग्यो भनौँ न, संहिताको हामीले एक्सर्साइज गर्न लागेको। त्यति बेलाको हामीले वीरेन्द्रनगरको भूगोल हेर्ने हो, विकासको संरचना हो, राजधानीको मात्र हेर्ने हो भने पनि 10 वर्ष अगाडिको वीरेन्द्रनगर र अहिलेको वीरेन्द्रनगर हेर्ने भने आकाश पाताल फरक देखिन्छ।
खालि एउटा राजधानीलाई मात्रै उदाहरण दिने हो भने
त्यसको प्रत्यक्ष प्रभाव के हो भने जनताले यो योजना छनौटदेखि लिएर त्यसको अनुगमनदेखि लिएर कार्यान्वयनका हरेक तह तबकामा चाहिँ सूक्ष्म अनुगमन गर्न सक्छन् र जनताले चाहिँ आफ्नो घरको सरकार अथवा ढोकाको सरकारको अनुमति गरेको जस्तो लाग्छ। भनेपछि जति हामीले चाहिँ संहिता पूर्व चाहिँ हामीले सङ्घीय सरकारमा धाउनु पर्ने, आफ्नो एडभोकेसी गर्नुपर्ने अथवा विकासका योजनाहरू प्राथमिकता गर्न अथवा त्यसको लबिङ गर्न जुन किसिमको चाहिँ हामीले एक्सर्साइज गर्नु पर्थ्यो त्यो चाहिँ आज एकदमै सरल भएको छ। र संहिताको मर्म पनि के हो भने स्थानीय सरकारलाई मजबुत बनाउने र जुन हामीले विकासका हाम्रा जुन हाम्रो डाइमेन्सन थियो र हाम्रो परिपाटी थियो त्यसलाई चाहिँ पब्लिक सेन्टर गरेर त्यसलाई विकास गर्ने जुन हाम्रो त्यसको मूल मर्म पनि हो, त्यसलाई आत्मसात गरेर अहिले हेर्ने भने वास्तवमै त्यसको कायापलट देख्न सकिन्छ। अब सुर्खेत त हुँदै हो, राजधानी हो, त्यसका अलावा जुन अरू नयाँ पुरा नयाँभन्दा पनि अरू जिल्लाहरू जुन बाँकी 9वटा जिल्लाहरू छन् त्यसमा पनि हामीले हेऱ्यो भने चाहिँ विकासको संरचनाले अब हामी फेरि यो विकास भन्ने बित्तिकै यो सडक सिँचाइ संरचना मात्र त्यो मात्र होइन, त्यसका लागि सामाजिकमा हेर्ने हो भने अथवा शिक्षामा हेर्ने हो भने स्वास्थ्यमा हेर्नु भने त्यसले आमूल परिवर्तन गरेको छ। मलाई लाग्छ यो चाहिँ संहिताको एउटा चाहिँ हामी अनुभूति सुन्दर उपलब्धि भन्दा चाहिँ अतिरिक्त नहोला।
सुन्दर उपलब्धि हो भनौँ। ओके, अब यहाँले भनि नै हाल्नुभयो मान्छेहरूलाई विकास भन्ने बित्तिकै पूर्वाधारमा आएको नवीनतम परिवर्तनले जीवनशैलीलाई सहजता प्रदान गरेको अर्थमा मात्रै मान्छेहरूले अलिक बढी व्याख्या गर्छन्, तर अरू सामाजिक हिसाबले अरू पक्षहरूको पाटोमा चाहिँ पछाडि छ भनेको छ। अहिले हामी फोकस चाहिँ भौतिकमै गरौँ। खास गरी यहाँले भने जस्तो केही रूपान्तरण भएका छन् जो जनताले अनुभूति गरिरहेका छन् भनेर भनेका छौँ, तर अहिले पछिल्लो पटक विपदका जुन घटनाहरू हामीले सुनिराखेका छौँ त्यहाँबाट प्रभावित भएकाहरू ती बस्तीहरू हेर्ने हो भने कतै बाढीबाट गएको होस्, कतै पहिरोबाट गएको होस्, यसरी चाहिँ हाम्रो विकासको मोडल अझ खास गरी सहरी विकास र बस्तीका पूर्वाधारहरूमा केन्द्रित हुनुपर्ने एजेन्डा चाहिँ अबको के हुनुपर्छ?
अब एकदमै महत्त्वपूर्ण विषयवस्तु हो र अहिलेको हाम्रो सिनारियो पनि अलिकता विपदसँग सेन्ट्रिक भएको अवस्था हो।
अलिकता यसलाई हामीले विगतको अवस्था हेर्ने हो भने हाम्रो अहिले विपद सम्बन्धी ऐन 2074 आएको हो, त्योभन्दा र नियमावली हाम्रो 77 आएको छ। त्योभन्दा अगाडिको हेर्ने हो भने विपदलाई हेर्ने हाम्रो राष्ट्रिय दृष्टिकोण मात्र के थियो भने विपदका जुन पूर्व तयारीका कुरा छन्, त्यसपछि हाम्रो चाहिँ रेस्पोन्सका कुरा छन्, रिकभरीका कुरा छन् अथवा प्रिपेयर्डनेसका कुरा छन्। यसमा हाम्रो फोकस भनेकै के भन्दा नि विपद आइसके पश्चात चाहिँ त्यसलाई कसरी प्रतिकार्य गर्ने अथवा रिलिफ गर्ने, खोज उद्धार मात्र हाम्रो केन्द्रित थियो। जब यसको ऐन र नियमावली हामीसँग आयो त्यसपछि विपदका यी जुन चारवटा मैले डाइमेन्सन भनेको छ यसलाई चाहिँ इन्टिग्रेट रूपमा कसरी हेर्नुपर्छ, हामी रेस्पोन्समा होइन कि त्यसको चाहिँ प्रिपेयर्डनेस र जुन पूर्व तयारीका कुराहरूमा चाहिँ हामी कसरी त्यसलाई चाहिँ फोकस गर्नुपर्छ भन्ने हिसाबमा चाहिँ आज हामी ड्राइभ भएको अवस्था हो र जानुपर्ने उद्देश्य ठाउँ पनि गन्तव्य त्यही नै हो। अदरवाइज चाहिँ हामीले चाहिँ जब विपद घटना घट्छ त्यस पछाडि हाम्रो जुन हाम्रो रेस्पोन्समा मात्र फोकस हुने हो भने हामीले आज गर्ने जुन क्षति छ 10 रुपियाँ हुन्छ भने त्यसको तयारीमा हामी गऱ्यो भने 1 रुपियाँ मात्र खर्च हुन सक्छ भनेपछि न्यून गर्न सकिन्छ भन्ने हिसाबले
क्षतिलाई चाहिँ न्यूनीकरण गर्न सकिन्छ। अब तपाईँ फेरि सडकको यो पूर्वाधारतर्फको लामो अनुभव छ यहाँलाई, पेसागत जीवनको, यो मध्य पहाडीमा यहाँले गर्नुभएको काम, सुदूरपश्चिमका विभिन्न सडक आयोजनाहरूमा यहाँले गर्नुभएको काम र अहिले विभिन्न सडक आयोजनाहरू, राजमार्गहरू निर्माण भइरहेको यो परिदृश्यलाई हेर्ने हो भने एकातर्फबाट हामीले विकासको अनुभूति गर्न पाएका छौँ, ग्रामीण क्षेत्रहरू सडक सञ्जालसँग जोडिएका छन् भनेर खुसी त मान्ने होला, तर हामीले निर्माण गरिरहेको त्यो अभ्यास कुन छ, कतिपय ठाउँहरूमा कर्णालीको त धेरै आलोचना हुन्छ, झन्डा आकारमा बाटोहरू कोतरिएका छन् भनेर आलोचना भइरहेको छ। यसले चाहिँ के सङ्केत गर्छ, हामीले त्यहाँ के सुधार्नुपर्छ?
दुई तिनवटा कुराहरू यसमा जोड गर्नुपर्छ। सबैभन्दा पहिला के हो भने हामीले बनाएका संरचनाहरू हामीले के भनिरहेछौँ भने सडक सञ्जाललाई दिगो बनाइने भनिरहेछौँ र सडक मात्र होइन, हामीले हरेक कुरा हामीले आवधिक योजना हेर्ने अथवा हाम्रो नीति तथा कार्यक्रम हेर्ने हो भने हाम्रो लक्ष्य के हो भने सडक संरचना दीर्घकालीन बन्नुपर्छ, दिगो बन्नुपर्छ र भविष्यका लागि पनि सुरक्षित हुनुपर्छ भन्ने हो। यो भनेर हामीले के गर्यौँ, सडक सञ्जालको हेर्ने हुनुहुन्छ तपाईँ सडकमा हामी जस्तो कर्णाली प्रदेश सरकार र अन्य सङ्घीय सरकारले हेर्ने हो भने सडक सञ्जाल बनाइरहेछ, झोलुङ्गे पुल बनाइरहेछ अथवा आवास बनाइरहेछ अथवा what ever हामीले जे बनाइरहेछौँ, हामीले के बनाइरहेछौँ भने अहिलेको हाम्रो प्रोभिजनमा अब सडक सञ्जाल हामीले बनाइरहेछौँ भने सडक सम्पन्न भएको 1 वर्षसम्म मात्र मर्मत अवधि राखिरहेको अवस्था छ। अर्को कुरा चाहिँ हामी पुलमा गयौँ भने अलिकति अहिले लेटेस्ट अथवा सडकमा नयाँ गयो भने हामीले पर्फर्मेन्स बेस्ड मेन्टेनेन्स कन्ट्र्याक्ट भन्छौँ। भनेपछि सडक सञ्जाल बनाइसकेपछि पनि 5 वर्षमा सम्बन्धित निर्माण व्यवसायले नै त्यसको चाहिँ मर्मत गर्ने भन्ने कुरा चाहिँ एउटा एड राखेर त्यसलाई दीर्घकालीन कसरी बनाउने भन्ने कुरा अर्को गइरहेछ भने हामीले बिर्सिरहेको वस्तु के हो भने हामीले जस्तो जीवनको चाहिँ बिमा गर्छौँ नि, भनेपछि सडक बनाउँदा त हामीले अरबौँ पैसा खर्च गरिरहेछौँ नि त, भनेपछि सडकमा पनि बिमा गरिनुपर्छ भन्ने कुरा जबसम्म हामी चाहिँ बिमामा ट्रान्सफर गर्दैनौँ, हामी बनाएका जोखिमलाई कसरी हस्तान्तरण गर्ने, कि जोखिम त छ त।
जोखिम वहन गर्नलाई चाहिँ कसरी हस्तान्तरण गर्ने?
हाम्रो भूगोल हेर्ने हो भने त नेपालको कन्टेक्स्ट हेर्ने हो भने त भूगोल एकदमै कमजोर छ र हाम्रो चाहिँ वर्षभरि पानी पर्ने चाहिँ 3 महिना, अहिले त 3 महिनाभन्दा थोरै अलि मनसुन बढेको अवस्था छ 2-3 वर्षको ट्रेन्ड हेर्ने हो भने। अदरवाइज हाम्रो लगभग लगभग 80% पानी त कति बेला पर्छ भने हाम्रो यो 3 महिनाभित्र पर्छ, 3 महिना पर्छ।
बर्खा लागेको बेलामा भनौँ खास हाम्रो भाषामा चाहिँ हो,
भनेपछि हाम्रो भूगोल एकदमै कमजोर अवस्थामा छ। यस्तो धरातली अवस्थामा फेरि हाम्रा विकास नगरी नहुने पनि तपाईँले सुरुमै उठान गरिसक्नु भएको छ, त्यसमाथि पनि कर्णाली प्रदेश र हाम्रो यो भूगोल चाहिँ मा विकास पनि नगरी नहुने अवस्था छ। भनेपछि एकातिर हामी विकासलाई चाहिँ हामी द्रुत गतिमा अगाडि बढाउनु पर्नेछ र समृद्धि हासिल गर्नुपर्ने एकातिर छ भने अर्कोतिर हाम्रो भूगोलको हिसाबले पनि त्यो चुनौतीलाई सामना गर्न हामीले चाहिँ अहिले चाहिँ यो जुन बिमा ट्रान्सफर, विपदलाई जुन विपदको क्षतिलाई जोखिमलाई न्यूनीकरण गर्न हामीले बिमा ट्रान्सफर चाहिँ यो कुरामा हामी जानै पर्छ।
द्रुत गतिमा लिनुपर्नेछ, जोखिम छ,
अब एउटा सानो इक्जाम्पल दिन्छु मैले तपाईँलाई। हामी यो पश्चिम भूकम्प भनिरहेछौँ, पश्चिम भूकम्पमा हामी जारकोट लगायत डोटी बझाङको हामी सरकारले परिकल्पना गरेको छ।
उदाहरण लिइरहेको छौँ अहिले।
झन्डै हामीले यसको चाहिँ यो गृह मन्त्रालय विपद प्राधिकरणले यसको चाहिँ एउटा चाहिँ खाका निकालेको छ, यसको कति लागत लाग्छ, झन्डै झन्डै 40 अर्ब लाग्ने आँकडा निकालेको छ। भनेपछि यसको हामीले बिमा गरेको भए झन्डै झन्डै 70-80% चाहिँ बिमाबाट चाहिँ रिकभर हुन्थ्यो र त्यसको चाहिँ झन्डै 20% मात्र हामीले बेहोर्दा के त्यो हुन्थ्यो। अहिले 40 अर्बको कुरा गर्दा हामीले झन्डै 8 अरबको मात्र हामीले सरकारले त्यसको दायित्व वहन गर्नु पर्थ्यो भने बाँकी पैसा हामी अन्य संरचनामा गर्थ्यौँ, जुन आजका दिनसम्म पनि भले सरकारले त्यसमा चाहिँ एक्सपेक्टाइट गर्दैछ काम चाहिँ, तर अहिले पनि पूर्णता पाएको अवस्था छैन।
दायित्व वहन गर्नु पर्थ्यो
भनेपछि मेरो फेरि एकदमै यो तपाईँहरूको यो लोकप्रिय टेलिभिजनबाट मेरो एकदम आम जनतालाई के भने, जसरी हामी अहिले बिमा व्यक्तिगत जीवनलाई फोकस गरिरहेछौँ, अहिले कृषिमा गरिरहेछौँ र हामीले बनाएको संरचनाको एउटा सञ्जाल, सडक सञ्जालको अथवा चाहिँ पुल सञ्जालको लागत परिकल्पना गर्नुहोस् त, त्यसको अरबौँ खरबौँ छ भने हामीले त्यसलाई चाहिँ लाखमा किन त्यसलाई बचत गर्न सकिरहेछौँ? अब अर्को इक्जाम्पल दिन्छु मैले। अब देशमा भदौको एउटा जटिल घटना घट्यो, सोच्नु जेनजी आन्दोलनमा, त्यसमा संरचनाको कति क्षति भयो होला त्यो हामी कल्पना गर्न सक्छौँ होला त।
जेनजी आन्दोलनको समय।
भनेपछि हामीले राष्ट्रिय जुन सरकारको संरचना समेत बिमाको ट्रान्सफर गरेका रहेनछौँ भने त्यो गरेको भए आज हाम्रो रिकभर चाँडो हुन्थ्यो कि सरकारको दायित्व चाहिँ कम हुन्थ्यो, बर्डन कम हुन्थ्यो कि भन्ने हिसाबले अबको चाहिँ हाम्रो परिकल्पना, हामीले विकासलाई हामीले समृद्धि हासिल गर्ने कुराहरू अथवा दिगो परिकल्पना गर्दा चाहिँ हामी बिमा चाहिँ अनिवार्य हो भन्ने मेरो बुझाइ हो।
ओके, अब एकछिनमा म सडक मर्मत सम्भार निर्देशिका छ जुन कर्णाली प्रदेशमा दुर्घटना न्यूनीकरणका लागि भनिएको छ, त्योभन्दा अगाडि चाहिँ थोरै बस्ती विकास र सहरी पूर्वाधारसँग रिलेटेड केही प्रश्नहरू चाहिँ, जस्तो राष्ट्रिय गौरवका आयोजना अथवा प्रदेश गौरवका आयोजनाहरूमा त अलिकता त्यो मापदण्ड अनुसार होला, त्यसको स्वीकृति प्रक्रिया होला, योजना छनौटको प्रक्रिया होला, तर ग्रामीण क्षेत्रहरूमा अझ चलनचल्तीको भाषामा भन्ने हो भने त स्क्याभेटरका चालकहरू इन्जिनियर भएर गरेको निर्माणमा चाहिँ बढी जोखिम भइरहेको भनेर सामाजिक सञ्जालहरूमा टिप्पणी गर्नेहरूले त्यसरी लेख्नुहुन्छ। हाम्रा योजना छनौटको चरणमै हामीले केही गर्नुपर्ने हो अबको समय, कस्तो लाग्छ यहाँलाई?
यसमा त यो कुनै पनि यो प्लानिङ प्रोसेस, यो विकासका आयोजना छनौटका कुरा मात्र रहेन, हरेक कुरामा चाहिँ यो प्लानिङ प्रोसेस चाहिँ महत्त्वपूर्ण रहन्छ। जबसम्म हामीले म थोरै कुरा हेर्छु।
तर हाम्रो प्र्याक्टिस चाहिँ कस्तो भयो भन्ने कुरा चाहिँ समीक्षा त्यहाँ जाउँ।
अब यो विषयमा चाहिँ कर्णाली प्रदेश मलाई लाग्छ, मैले यहाँ अलि भन्दा अलि एक स्टेप होला, तर योजना छनौटको कुरा हेऱ्यो भने हामीसँग कर्णाली प्रदेशमा आयोजना छनौटको एउटा निर्देशिका छ। सम्भवतः यो प्रदेश चाहिँ अन्य प्रदेशभन्दा अब्बल हो जस्तो लाग्छ। हामीले त्यहाँ लोकल स्तरबाटै यसको झन्डै झन्डै सुरुवात चाहिँ हाम्रो मङ्सिरबाट सुरुवात हुन्छ। मङ्सिर महिनाभित्र चाहिँ स्थानीय सरकारहरूले त्यहाँ वडाबाट कुन कुन योजना प्राथमिकताकरण हो भनेर त्यहाँ हामीसँग फर्मेटहरू छ, हामीसँग एप्स छ, डेभलप गरेका छौँ, त्यहाँ उनीहरूले सब्मिट गर्नुहुन्छ। त्यस पछाडि झन्डै माघ महिनाभित्र चाहिँ हाम्रो जिल्लाको जुन हाम्रो प्रदेश सभाको मान्यज्यूहरू हुनुहुन्छ उहाँहरूबाट त्यसलाई रिकमेन्ड भएर आउँछ। त्यस पछाडि मन्त्रालयमा त्यसलाई एनालाइस गरिन्छ। त्यो एनालाइस गरिएको डकुमेन्टहरू फेरि कर्णाली प्रदेशको योजना आयोगमा जान्छ। त्यस पछाडि उहाँहरूले पनि त्यसलाई चाहिँ रेक्टिफाई गरेपछि फेरि मन्त्रालयमा आएर त्यसरी अनि हामी बजेट बनाउँदा चाहिँ हामीले खल्तीबाट योजना होइन कि त्यसरी प्राथमिकताकरण भएर आएका योजनामा नै मात्रै बजेटिङ हुने अवस्था कर्णाली प्रदेश सरकारमा छ।
त्यो चाहिँ प्रावधान सरकारले केही पछिबाट अङ्गीकार गर्यो, तर त्यस अघिका योजनाहरूका विषयमा त मुद्दा अहिले पनि उठिरहेकै हुन्छन्।
अङ्गीकार ढिलै भए पनि।
सांसदहरूले प्रदेश सभाको बैठकमा भनि नै रहनु भएको हुन्छ त्यो बेलाको योजनाको भुक्तानी अझै प्राप्त भएको छैन भनेर। यी समस्याहरूको अब दीर्घकालीन समाधान चाहिँ कसरी निस्किन्छ?
यस्तो छ, अब योजना छनौटका अथवा चाहिँ अघि नै तपाईँले भने जस्तै एक्साभेटर चलाइए अथवा चाहिँ त्यो अन्धाधुन्दा गर्दा चाहिँ ल्यान्डस्लाइड भए त्यसले चाहिँ बाटो अवरोध हुने अथवा हामीले बनाएका संरचनाहरू चाहिँ त्यसले दिगो नहुने भनिरहँदा चाहिँ अब एउटा चाहिँ हामीले के बुझ्न जरुरी छ भने हरेक कुरामा त्यसका पछाडि बेसिक प्रिन्सिपल, नर्म्स, गाइडलाइनहरू रहन्छन्।
दिगो नहुने भनौँ।
त्यसलाई हामीले चाहिँ जुन कार्यान्वयन गर्ने निकायले अपनाउनु पर्ने हुन्छ। म तपाईँलाई सामान्य कुरा गर्छु, सडक निर्माणमा हामीले हेरियो भने, विगतका हेऱ्यो भने स्टेज कन्स्ट्रक्सन भनिन्छ। स्टेज कन्स्ट्रक्सन भनेको के भने तपाईँको पहाडका बाटोहरू हामीले चाहिँ न्युली कटिङ छ, हामीले काम गर्दैछौँ भने एकै वर्षमा हामीले चाहिँ नयाँ ट्र्याक पहिला हामीले खन्छौँ, खन्दाखेरि अब त्यहाँ त कटिङ गर्नुपर्छ अथवा ब्लास्टिङ गर्नुपर्ने हुन्छ भनेपछि यो वर्ष ब्लास्टिङ गर्ने अथवा त्यसलाई चाहिँ म्याक्सिमम् चाहिँ ट्र्याक ओपनिङ गरेर ग्राभलमा स्थानान्तरित गर्नुपर्छ, ताकि यो वर्षको बर्खाभरि चाहिँ पानीले परेकोहरू त किनभने त्यसले त कटिङ गर्दा त्यसले खन्दाखेरि त कमजोर भइसकेको हुन्छ भनेपछि त्यसले चाहिँ पहिरो आउने सम्भावना हुन्छ भनेपछि यो वर्ष पहिरो आउँदा पनि ब्ल्याकटप गरिएन भने त त्यसले क्षति गर्दैन नि त। भनेपछि 1-2 वर्ष चाहिँ त्यसलाई ग्राभेलमै राख्ने ताकि त्यो कन्सोलिडेसन हुन्छ र त्यो चाहिँ त्यसले चाहिँ एउटा चाहिँ आफ्नो रूप लिन्छ। त्यस पछाडि ब्ल्याकटप गर्दा चाहिँ त्यो चाहिँ दीर्घकालीन हुन्छ भन्ने हिसाबले नै हाम्रा स्ट्यान्डर्ड डकुमेन्टमा स्टेज कन्स्ट्रक्सन भनिएको। तर अब हामीले के भन्छ भुल्न थाल्यौँ, बेसिक नर्म्स त भुल्न हुँदैन नि त, हरेक कुरामा एउटा बेसिक प्रिन्सिपल हुन्छ।
हामीलाई चाहिँ कस्तो चाहियो भने अब ठेक्का आह्वान भयो, तुरुन्त स्वीकृत भयो भने तुरुन्त काम गरिहाल्नु पऱ्यो, सकि नै हाल्नु पऱ्यो।
हजुर, एकदम एकदम। त्यस पछाडि अब हामीले भुल्नै नहुनु पर्ने कुरा भने पहाडी भागमा हाम्रा जुन बाटोहरू बन्छ त्यो बाटो बनिरहँदा बायो इन्जिनियरिङ भन्ने हामीसँग कन्सेप्ट हामीले भुल्न थाल्यौँ। भनेपछि जहाँ त्यस्ता भिर पाखा हुन्छ, हामीले जुन कटिङ गरेका हुन्छ त्यस्तो ठाउँमा हामीले के गर्नु पर्यो, कुन खालको प्रजातिहरू त्यहाँ बायो इन्जिनियरिङ भन्नाले हाम्रो स्ट्रक्चर पनि बस्छ, सानसानो स्ट्रक्चर पनि बस्छ, त्यसैमा प्लान्टेसन पनि हुन्छ, ताकि त्यस्ता भिर पाखा जुन हामीले कटिङ गरेका हौँ त्यो चाहिँ बिस्तारै स्टेबल हुन्छ भन्ने हिसाबले बायो इन्जिनियरिङको कन्सेप्ट नै हामीले भुल्यौँ त। भनेपछि ती कुराहरूलाई चाहिँ हामीले प्रमोट गर्नु पर्यो, ती त हाम्रा फन्डामेन्टल इन्जिनियरिङ प्र्याक्टिस हो नि त।
ओके, त्यो चाहिँ भुल्यौँ। कतिपय ठाउँमा के पनि स्मरण गरिदिएछौँ भने पुलको त्यो एउटा डन्डीको बिचमा रुख उम्रिएका अथवा बाटोको बिचमा सडक बिचमै चाहिँ रुखहरू भएकाहरू त बिर्सिन सकेनौँ हामीले फेरि।
त्यसमा पनि स्पष्ट छ, हामीले सार्वजनिक खरिद ऐन 2063 र 64 हेर्ने हो भने पूर्व तयारी बिना चाहिँ अर्थात् पूर्व जुन हामीले जुन ठेक्का गर्नु पूर्व चाहिँ कुनै सडक अथवा पुलका होला अथवा के हो त्यो संरचना पूर्व चाहिँ त्यसका चाहिँ वातावरणीय चाहिँ पहिचान गर्नुपर्ने र त्यो चाहिँ प्रतिवेदन स्वीकृत नगरिकन लागू नहुनु, कुनै पनि काम ठेक्का व्यवस्थापन गरिनु हुँदैन भन्ने कुरा स्पष्ट हुँदा हुँदै पनि त्यसको हामीले बर्खिलाप गरिकन हामीले काम गर्दा चाहिँ यी आजका जुन घटना अथवा त्यो मात्र होइन, कहिलेकाहीँ सोसियल चाहिँ त्यसको चाहिँ हामीले चाहिँ फिडब्याक गर्दा अथवा स्थानीय समुदायको जुन किसिमको चाहिँ हामीले सडक अथवा संरचना बनाउँदा चाहिँ द्वन्द्व हुनु हुँदैन नि त।
त्यो वैधानिक व्यवस्था छ बर्खिला।
हामीले बाटोघाटो अथवा सडक बनाएको कसका लागि त, जनताका लागि हो नि त। जनतासँग द्वन्द्व हुने गरी सडक सञ्जाल बन्छ र बाटो बन्छ भने त त्यसको कुनै औचित्य हुँदैन। भनेपछि हामीले सडक अथवा विकास बनिरहँदा चाहिँ सेन्टरमा फेरि म दोहोऱ्याउँछु, मानवलाई राख्नु पर्यो होइन।
ओके,
त्यसरी राखेर बनाएको विकासहरू चाहिँ दीर्घकालीन हुन्छ, त्यसमा इन्जिनियरिङ नर्म्स भ्यालु कुरा हुन्छ। त्योसँगै हामीले सधैँ के बनायौँ भने स्ट्रक्चर मात्रै बनाउने भन्यो भने मैले अघि नै बायो इन्जिनियरिङ कन्सेप्टका कुरा गऱ्यौँ, त्यसको अलाइनमेन्ट कसरी जाने भन्ने कुरा गऱ्यौँ र सबैभन्दा पहिला त जुन हामीले प्लानिङ प्रोसेसहरूमा हामीले कसरी त्यसलाई प्रायोरिटाइज गऱ्यौँ, जनताको ओनरसिप थियो कि थिएन एउटा कुरा रह्यो र कार्यान्वयनका चरणमा हामीले चाहिँ सम्बन्धित स्टेक होल्डरलाई चाहिँ कतिसम्म चाहिँ त्यसमा चाहिँ इन्भल्भ गरायौँ भन्ने कुरामा चाहिँ आयोजनाको दीर्घकालीन र यसले चाहिँ पार्ने प्रभाव चाहिँ मा चाहिँ असर पार्छ जस्तो लाग्छ।
इन्भल्भ गराउन सक्यौँ। ओके, अब दुईवटा कुरा सँगै जाउँ जस्तो लाग्यो। म केही उदाहरण यहाँका सामु प्रस्तुत गर्छु। यो समन्वयको विषय हो। खास गरी केही समय अगाडि तपाईँकै कर्णाली प्रदेशको राजधानीको जिल्लामै सडक विस्तारका क्रममा रुख कटानको अनुमति नभएपछि कसले रातभरिमै त्यो बाटोभित्र पर्ने सडकका किनारमा भएका रुखहरू ढालिदियो, काटिदियो भन्ने एउटा समाचार हामीले सुन्न पाएका थियौँ। घटना एक। त्यसै गरी अन्तर प्रदेश समन्वयको कुरा यहाँ पनि समन्वयको कुरा होला। तपाईँहरू सुर्खेततर्फबाट अहिले कैलालीको चिसापानी हुँदै अछाम जङ्गलाघाट जोड्ने एउटा अन्तर प्रदेश सडक सञ्जाल रहेको छ। हुन त त्यो प्रदेशभित्रको नपर्ला, मैले यो समन्वयको कुरा चाहिँ राष्ट्रिय राजमार्ग पनि तपाईँहरूकै प्रदेशको राजधानी हुँदै सुर्खेत पश्चिमतिर गइरहेको छ र त्यहाँ बिचमा एउटा टुक्रा मात्रै प्रदेश सरकारले ओनरसिप लिनुपर्ने चाहिँ किन? त्यो मदन भण्डारी राजमार्गले गर्थ्यो होला, त्यसले गर्दा विलम्ब भयो भन्ने एउटा गुनासो छ। मैले तिनवटा प्रश्न गरेँ। एउटा अन्तर प्रदेश समन्वयको कुरा गरेँ, एउटा चाहिँ राष्ट्रिय राजमार्गले नामाकरण गरिसकेको सडकभित्र प्रदेशले एउटा निश्चित 8-10 किलोमिटरलाई मात्र आफ्नो स्वामित्वमा किन लिन खोज्यो, त्यहाँ कहाँनिर चुक भयो अथवा किन भुल्यौँ हामीले? पश्चिमको लगाममा सडक कालोपत्रे भइसक्ने तर त्यहाँ लगाम त्यो कालोपत्रेमा हिँड्नुपर्ने गाडीहरू चाहिँ बिच बाटोमा बन्द हुनुपर्ने स्थिति चाहिँ सिर्जना भयो, एउटा त्यो। अर्को चाहिँ रुख कटानको अनुमतिको प्रसङ्गले स्थानीयहरू आक्रोशित भएर रुखै काटिदिएको विषय चाहिँ समाचारमा आयो। यी तिनवटा कुराहरूलाई चाहिँ एक ठाउँमा राखेर यहाँले भन्नु पर्यो, हेर्नु पर्यो भने चाहिँ यहाँको दृष्टिकोण चाहिँ कस्तो देखिन्छ?
अब यसमा हामी क्लियरै हुनुपर्छ। हाम्रो नेपाल सरकारको अब यो जुन यो संविधान छ 2072को संविधान हेऱ्यो भने त्यसको अनुसूचीमा हेऱ्यो भने हामीले 5 देखि 9 सम्मका अनुसूचीहरू छन्। त्यसमा 5मा अब सङ्घीय सरकारको, त्यसपछि 6मा हाम्रो प्रदेश सरकारको फेरि साथमा फेरि सङ्घ र प्रदेशको त्यसरी चाहिँ विभिन्न आफ्नो चाहिँ जुरिडिक्सन क्षेत्राधिकार, त्यसमा हामी चाहिँ डुप्लिकेसन हुने र गर्ने भन्ने कुरा चाहिँ अलाउ गर्दैन।
क्षेत्राधिकारहरू
यसमा हामी क्ल्यारिटी हुनुपर्छ। जहाँसम्म जुन यो जुन जुन खम्बा गाडीको कुरा गर्नुभएको छ यो मदन भण्डारीकोमा, यसमा हामी क्लियर हुनुपर्छ। मलाई अलिकता यो एसआरएनको अन्तर्गत मदन भण्डारीको सडक विभागले गर्ने बाटोमा म अलि अवस्था छ, जानकारी पनि छु। मदन भण्डारी जुन यो झापाबाट मेरो विचार बाहुनडाँडीबाट सुरुवात हुन्छ जस्तो लाग्छ, त्यहाँबाट यो गुटुसम्मको जुन आइरहेछ यो चाहिँ पश्चिम खण्ड भन्छौँ। अझै हामी सुर्खेततिर जाने हो भने र अहिले धुलियापीठ हुँदै अहिले जुन पश्चिमतिर अहिले चलिरहेछ मदन भण्डारी, यसले एक्सपर्टाइट गरेको अथवा यसले स्पिड लिएको मेरो विचारमा विगत 5 वर्षभन्दा बढी भएको जस्तो लाग्दैन मेरो आफ्नो बुझाइमा। अलिक यो पूर्वतिर नै यसको बढी काम भएको थियो, पछिल्लो चरणमा मात्र यसको बढी प्रायोरिटी आएर मदन भण्डारी अलिक द्रुत रूपमा पश्चिममा आएको हो। मेरो बुझाइमा मैले थाहा पाएअनुसार चाहिँ त्यति बेला अब मदन भण्डारी पश्चिमको अहिले जुन सरले कुरा गर्नुभयो त्यसमा चाहिँ खासै सङ्घीय सरकारको पनि त्यो स्केलमा काम अगाडि बढेको अवस्था थिएन। प्रदेश सरकार भर्खरै सेटअप भइरहेको अवस्था थियो र जनतामा एक किसिमको चाहिँ प्रदेश सरकारले के गर्छ भन्ने किसिमको अपेक्षा पनि थियो र सम्भवतः त्यति बेला त्यो प्रदेशका त्यो क्षेत्रका मान्यज्यूहरूको पक्कै पनि त्यो खालको बाटो संरचना नभएको हुनाले जनताप्रतिको एउटा चाहिँ उहाँहरूको चाहिँ रेस्पोन्सिबिलिटी जोडिएको हुनाले चाहिँ सङ्घ सरकारको बजेट पनि त्यो खालको स्केलमा नभएको र प्रदेश सरकारको भर्खरै सेटअप पनि भएको र जनताको पनि अपेक्षा भएको हुनाले यो चाहिँ केही अन्डरस्ट्यान्डिङमा त्यो ठेक्का लाइएको भन्ने मैले बुझ्छु।
अपेक्षा थियो भनौँ कि त्यो एउटा उदाहरणका रूपमा मात्रै प्रस्तुत गरेका त्यस्ता थुप्रै योजनाहरू छन् त्यहाँ।
उदाहरण हो छन्। तर अब आइन्दा चाहिँ हामी त्यसरी कसैको चाहिँ जुरिडिक्सन लगाउँदैनौँ, लागेको अवस्था पनि छैन। लगाउनै पर्दा चाहिँ समन्वय गरेको छ, सम्भवतः त्यति बेला नै समन्वय भएको जस्तो लाग्छ। र त्यो ठाउँमा के भने केही रुख कटानको आदेश पनि थिएन, अहिले रुख चाहिँ कटानको आदेश भइसकेको अवस्था छ र मेरो आफ्नो बुझाइमा अहिले त्यो ठाउँमा चाहिँ ग्राभल स्ट्रेन्थमा अगाडि बढिसकेको छ र निर्माण व्यवसायले पनि यो वैशाखसम्म त्यो कालोपत्र गर्ने गरी त्यो झन्डै 13 किलोमिटर जस्तो लाग्छ मलाई, त्यो सम्पन्न गर्ने उहाँहरूले कमिटेड गर्नुभएको छ।
त्यस्तै घटनाहरू अरू प्रदेशभित्रका अन्य जिल्लाहरूमा पनि त्यस्ता घटनाहरू छन् कि छैनन्?
होइन, त्यो बाहेक अन्यमा प्रदेश सरकारको त्यो डुप्लिकेसन अहिले रहेको अवस्था छैन। जहाँसम्म जुन अर्को जुन अन्तर प्रदेश जुन सरले कुरा गर्नुभयो त्यो चाहिँ एकदमै रणनीतिक बाटो हो। त्यसले बाटोले लुम्बिनी प्रदेश सरकारले पनि गर्छ र अहिले पनि हामीले एउटा बजेटिङमा यो डोल्पा र मुस्ताङ जोड्ने बाटोमा हामीले बहुवर्षका लागि लैजानुपर्छ भन्ने हिसाबले एउटा बहुवर्षीय बाटो थियो, त्यसमा बजेटिङ गरेको अवस्था छ। अब यस्ता अन्तर प्रदेशीय बाटो त हामी के हो भने हाम्रो नेपाल सरकार अरे हाम्रो संविधानले नेपालको संविधान 2072 ले हामी प्रदेशहरू कम्पिटेटिभ होइन, हामी के हो भने समन्वयकारी हो, सहकार्य हो, कोलाबोरेटिभमा हामी अगाडि बढ्ने हिसाबले।
कोलाबोरेसन
र दुईवटा प्रदेशको हेर्ने हो भने कर्णाली प्रदेशको जुन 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 त्यो हाम्रो भुरीगाउँ हुँदै तेलपानी हुँदै माथि उता निस्किन्छ, हो जङ्गलघाटको बाटो हेर्ने भने पनि त्यसले के गर्छ भन्दा दुइटै प्रदेशको समुन्नतिलाई त्यसले जोड्छ होइन, एउटा चाहिँ भूगोललाई जोड्छ, एउटा मनको अन्तर सम्बन्धलाई जोड्छ र अन्य विकासका कुराहरूलाई जोड्छ।
एउटा त्यो पनि भयो, एउटा बाबियाचोर चिसापानी जङ्गलाघाट सडक खण्डको कुरा गर्छु,
र ओभियसली टोटल ट्रान्सपोर्टेसन कस्ट घट्ने बित्तिकै त्यसले ओभरअल इकोनोमीमा इम्प्याक्ट पार्छ। त्यो हिसाबले अहिले समन्वय भइरहेको अवस्था छ र कालान्तरमा कुनै बेला त्यो अलि अलिक ठेक्का लाउनु त पर्ने नै थियो, लागेको अवस्था हो। त्यसको चाहिँ आइए इआइए र अलिकता भोगाधिकारको, अब म अलिकता हाइलाइट गर्न खोजेको विषयवस्तु के भने जुन भोगाधिकारको जुन हामीले छ त्यो चाहिँ प्रदेश सरकारको जुरिडिक्सनभित्र पर्दैन, क्षेत्राधिकार पर्दैन।
क्षेत्राधिकारभित्र पर्दैन।
त्यसलाई के गर्नुपर्छ भने प्रदेश सरकारको क्याबिनेटले यो हाम्रो चाहिँ प्राथमिकता प्रोजेक्ट हो भनेर सिफारिस गरिसकेपछि क्याबिनेटले हामी सङ्घीय सरकारमा पठाउँछौँ र सङ्घीय सरकारले पनि त्यसलाई क्याबिनेटले ओन गरिदिएर त्यस पछाडि सम्बन्धित मन्त्रालय अथवा वन मन्त्रालयमा फाइल जान्छ, वन मन्त्रालय सम्बन्धित विभागमा गएर फेरि तल डिभिजनमा पठाएर त्यसरी भोगाधिकारको चाहिँ उहाँहरूले चाहिँ स्वीकृत हुने प्रावधान छ। त्यो हिसाबले पनि अलिकता लामो हो र त्यसमा फेरि राष्ट्रिय निकुञ्ज पनि केही जोडिएको हुनाले यसले अलिकता चाहिँ टाइम लिएको अभियसली हो, तर यो चाहिँ अब फाइनल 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 ठाउँमा जाँदैछ। त्यो भयो भने हामी एउटा निकास अवस्था लाग्छ। त्यसैले यस्ता बाटोहरू जुन अथवा सडक सञ्जाल हो जसले अन्तर प्रदेशलाई जोड्छ, यसले चाहिँ वास्तवमै समग्र देशको चाहिँ इकोनोमी इम्प्याक्ट गर्नको लागि अथवा चाहिँ यसले चाहिँ भाइब्रेसन ल्याउनलाई अहम भूमिका गर्छ। त्यसका लागि दुवै सरकारको महत्त्वपूर्ण हुन्छ एकदम।
अर्थतन्त्रलाई चलायमान बनाउँछ भन्ने कुरामा त दुई मात्रै भएन, तर यसको कारणले गर्दा कतिपय ठाउँहरूमा तपाईँहरूले गाली खाइदिनु पर्ने, कतिपय ठाउँहरूमा चाहिँ जनप्रतिनिधिहरू जो जनताबाट अनुबन्धित भएर जानुभएको छ उहाँहरूले गाली खाइदिनु पर्ने परिस्थिति छ। अहिले त्यो बाटोमा आज हामी संवाद गरिरहेका छौँ, जुन बाटोको उदाहरण मैले पेस गरेको छु त्यही बाटोमा हिजो मात्रै संवाद गर्दै गरेको 24 घन्टा अगाडि मात्रै एउटा पहिरोले एउटा गाडी बगाएको घटनाहरू दुःखका साथ हामीले सुन्नु पर्यो। त्यस कारणले यो तपाईँसँग संवाद गर्दा त्यहाँका हाम्रो दर्शकहरूले चाहिँ त्यसको यथार्थता चाहिँ के रहेछ भनेर बुझुन् भनेर मात्रै यो विषय चाहिँ मैले उठान गरेको हुँ।
हजुर,
अब यतापट्टि जाउँ, सडक सञ्जाल हामीले बनायौँ तर यातायात सुरक्षाको जोखिम पनि सँगसँगै निम्त्यायौँ। यसलाई चाहिँ तपाईँको मन्त्रालयले कसरी हेरिरहेको छ?
अब सडक सञ्जाल चाहिँ बनाइरहँदा ओभियसली त्यसका पोजिटिभ अथवा नेगेटिभ इम्प्याक्ट रहन्छन् नै र सडक सुरक्षा एकदमै महत्त्वपूर्ण पार्ट हो। हामीले बाटो अथवा पुल जेसुकै संरचना बनाउँदा नि फेरि चाहिँ हामीले केन्द्रबिन्दु चाहिँ पब्लिकलाई नै राख्छौँ होइन। पब्लिक बनाइरहँदा चाहिँ हामीले त्यसको चाहिँ त्यसका हामीले सडकको स्ट्यान्डर्ड 2070 हेऱ्यौँ भने त्यसमा खाका छ। जस्तो हामीले सडक बनाएर जस्तो हामीले 3 मिटरको सडक चौडा बनाउँछौँ भन्यो भने त्यो एउटा स्ट्यान्डर्ड रहँदैन होइन। त्यसमा चाहिँ हामीले सिङ्गल लेन भन्नाले कति कति चौडाइको कुरा रहन्छ, इन्टरमिडिएट भन्नाले कति हुन्छ, डबल लेन भने 7 मिटरको हुन्छ भनेपछि फुटपाथ दिनुपर्छ भन्ने कुरा छ। अब हामीले सर हामीले हेऱ्यौँ भने के देख्छौँ भने फुटपाथै दिइरहेको हुँदैन। जुन सडक क्यारिज वे भनिरहेको छ त्यसमा मान्छे हिँडिरहेको विवश बाध्यता छ र फुटपाथमा कहाँ राखिएको छ भने बिजुलीका लाइनहरू राखिएका छ, पोल राखिएका छन्, टेलिकमका बक्स राखिएका छन्। भनेपछि पब्लिक बाध्यता भएले कहाँ जान्छ त?
मुख्य सडकबाटै
क्या मुख्य सडकमा जान्छ र रोड एक्सिडेन्टमा जान्छ। अब नेपालको कन्टेक्स्टमा हेर्ने हो भने झन्डै झन्डै यस्तो छ कि प्रतिदिन चाहिँ झन्डै 7 जना मान्छेको त सडक एक्सिडेन्टबाट चाहिँ मृत्युवरण गरेको अवस्था छ। भनेपछि यसको एनुअली हेर्ने भने त झन्डै 3000 प्लस देखिन्छ। त्यसैले हामीले जुन अब नेपाल सरकारले जुन अहिले हामी सेकेन्ड डिकेड अफ प्लान अफ एक्सनमा छौँ, रोड एक्सन प्लानमा यो 30सम्म गइरहेछौँ। यसमा चाहिँ जुन 5वटा इलिमेन्टमा हामी चाहिँ काम गरिरहेछौँ भनेपछि सडकको जुन हामीले डिजाइनका कुराहरू, सडकको युजरको कुराहरू, त्यसको चाहिँ त्यसको पोस्ट क्र्यास रेस्पोन्सका कुराहरूदेखि लिएर यी 5वटा इलिमेन्टमा हामी काम गरेको अवस्था छ। र यसमा चाहिँ सडकलाई प्राप्तकारी जुन अघि नै एक्सिडेन्टका कुरा रह्यो, यसमा चाहिँ अब रोड युजर हुन्छ, त्यसमा चाहिँ ड्राइभरको कुरा रहन सक्छ, प्यासेन्जरको कुरा हुन सक्छ अथवा पैदल यात्री हुनसक्छ, गाडी कस्तो अवस्था, मेकानिकलको अवस्था कस्तो हुनसक्छ कुरा हुन्छ।
पैदल यात्रीकै कुरा होला।
त्यसपछि गाडीहरूको चाहिँ रुटिनली त्यसको मेन्टेनेन्स हुन्छ कि हुँदैन भन्ने कुरा होला, अथवा सडक सञ्जालको हामीले डिजाइन कसरी गरिरहेछौँ भन्ने कुरा होला, त्यसको मोबिलिटी अथवा त्यसको चाहिँ अघि नै मैले भने जङ्सन सुधार कस्तो छ भन्ने कुरा होला, यसले गभर्न होला। अथवा मान्छे एक्सिडेन्ट भइसके पश्चात त्यसलाई चाहिँ पोस्ट क्रास रेस्पोन्स भन्छ, गोल्डन आवर भन्छ। एक्सिडेन्ट भएको 1 घन्टाभित्रै हामीले चाहिँ अस्पताल पुर्याउन सक्यौँ अथवा ट्रमा सेन्टरहरू गऱ्यौँ अथवा एम्बुलेन्स फेसिलिटी गर्न सक्यौँ भने त्यसले थुप्रो मान्छेको चाहिँ जुन हताहती भइरहेछ यसलाई न्यूनीकरण गर्न सकिन्छ भन्ने हिसाबले
ओके, अब यो विषय चाहिँ हामी त्यो भौतिक पूर्वाधार मन्त्रालयसँगकै साझेदारीमा सडक सुरक्षा भन्ने कार्यक्रम उत्पादन प्रसारण गरिराखेकै छौँ, त्योमा अझ डिटेलमा त्यहाँ संवाद गरौँला। अहिलेका लागि मेरो प्रश्नको आशय चाहिँ खास हामीले यो राइट अफ वे भनेर नागरिकहरूलाई बुझाउन सकेनौँ कि यो बुझाइदिनु पर्ने निकाय चाहिँ कसले हो? सडक विभागको यो सेन्टर पोइन्टबाट राष्ट्रिय राजमार्गको दूरी चाहिँ यति हुनुपर्ने होइन, एउटा ग्रामीण बस्तीबाट बसाइ सरेर आएको मान्छेले जहाँ सस्तो पायो उसले जग्गा त्यहीँ किन्ने हो, त्यो उस बाटोमा पर्छ कि कति मिटर काट्छ उसलाई त्यति धेरै नलेज हुँदैन। त्यस कारणले यो जनचेतनाका क्षेत्रमा पनि प्रदेश गौरवको आयोजनाको सडकको लेन्थ चाहिँ कति हुने अथवा स्थानीय सरकारले पनि आफ्नो गौरवको योजना भनेर छुट्टै बाटो कटिङ गरिरहेको देख्छौँ हामीले होइन। त्यो हिसाबले चाहिँ यो मापदण्डको कुरा चाहिँ अझ नजिकबाट जनताहरूलाई बुझाउनका लागि चाहिँ यो कस्तो खालको मेकानिजम एडप्ट गर्न सकिन्छ होला?
यसमा एकदमै महत्त्वपूर्ण विषयवस्तु हो। यसलाई हामीले राइट वेमा हेर्ने हो भने अहिले हामीसँग सार्वजनिक सडक ऐन छ 2031 छ, त्यसमा स्पष्ट छ। त्यसमा जस्तो राजमार्ग कति हुने भन्ने चाहिँ राजमार्ग जनरली हामी सेन्टरबाट चाहिँ 25-25 मिटर चाहिँ राइट वे कुरा छ, त्यस पछाडि 6 मिटर सेटब्याक भनेर त्यसरी छुट्टा छुट्टै छ। अब त्यसमा पनि फिडर रोडमा एउटा स्ट्यान्डर्ड छ, त्यसमा चाहिँ सेन्टरदेखि दुवैतिर 15-15 मिटर 6 मिटर सेटब्याकमा ग्रिनरी पार्ट राख्न सकिन्छ र हामीले पर्मानेन्ट स्ट्रक्चर बनाउन सक्दैनौँ। तर त्यो 6 मिटर भनेको त्यो पब्लिकको आफ्नै जग्गा रहन्छ होइन।
अब स्थानीय सरकारहरूले उहाँहरूले पनि एउटा आफ्नो नर्म्स बनाउनु भएको छ। उहाँहरूको चाहिँ सहरी सडकमा कति भित्रको भनेर उहाँहरूले पनि आफ्नो चाहिँ गुरु योजनामा स्पष्टली रोल आउट गर्नुभएको छ। रह्यो प्रदेश सरकारको, प्रदेश सरकारमा केही प्रदेशहरूले चाहिँ हाम्रो सडक ऐन ल्याइसक्नु भएको छ। सडक ऐन ल्याउँदा उहाँहरूले चाहिँ प्रादेशिक नाम चाहिँ फरक फरक छ, कुनै ठाउँमा चाहिँ प्रदेश सडक ऐन भनेर ल्याउनु भएको छ, कुनै ठाउँमा प्रदेश लोकमार्ग भनेर ल्याउनु भएको छ र कर्णाली प्रदेशको हकमा हामीले चाहिँ हाम्रो चाहिँ यो कर्णाली प्रादेशिक लोकमार्ग भन्ने विधेयक हामीले अगाडि बढाएको छ। अब यो चाहिँ सम्भवतः विथिन एक महिनाभित्र हामी चाहिँ ऐन भएर आइरहेछ भनेपछि त्यसमा हामीले हाम्रो चाहिँ प्रदेशको चाहिँ प्रदेश लोकमार्ग, मुख्य लोकमार्ग कुन कुन हुन्छन्, प्रदेश त्यसका चाहिँ सहायक लोकमार्ग कुन कुन बाटो हुन्छन् र त्यसका चाहिँ राइट वे कति हुन्छन् भन्ने कुरा चाहिँ क्लियरली रोल आउट गरेका छौँ। अब यो कुरा चाहिँ कस्तो भने हामीले तपाईँले भने जस्तै यसको मिडियामा अथवा चाहिँ छलफलमा विषयमा पब्लिकमा ल्यायौँ भने चाहिँ त्यो बाटो चाहिँ सडक अतिक्रमण हुँदैन, त्यो नहुँदा चाहिँ एक्सिडेन्ट बच्छ भन्ने कुरा हो। यो कुरामा चाहिँ हाम्रो प्रयास जारी नै छ।
जस्तो कतिपय योजनाहरू यो सडक त सबै सडक हुन्, मान्छेहरूलाई त थाहा हुँदैन नि, यो तपाईँहरूले बोर्ड राखेको पनि देखिँदैन। जस्तो सामान्य रूपमा मुगुको राराताल पुग्नलाई सुर्खेत वीरेन्द्रनगरबाट कति किलोमिटर भन्यो भने 5-7वटा पोल हेर्नुपर्छ कि कता छ भनेर त्यो थाहा हुँदैन भने यो प्रदेश गौरवको आयोजना अथवा प्रदेशको लगानी भएको सडक हो भनेर मान्छेहरूले छुट्याउन सक्ने हुन्छ?
त्यसमा यस्तो छ, त्यो त हाम्रो चाहिँ स्पष्टै रहन्छ। जस्तो हामीले इन्फर्मेसन बोर्ड हुन्छ, जब हामी कुनै यो निर्माण हुन्छ,
निर्माणको समयमा मात्रै हुन्छ सर त्यो, तर त्यो निर्माण भएर बिल फरफार भइसक्यो भने त्यो बोर्ड फेरि खोजेर भेटिँदैन त्यहाँ।
होइन म सरलाई भन्छु, त्यसपछि अब त्यो सडक कसले बनाएको भन्ने कुरा चाहिँ हाम्रो इन्भेन्ट्रीहरूमा, हाम्रो डकुमेन्टमा रहन्छ नै। त्यो जस्तो सरहरूले सडक विभाग अन्तर्गतको एसआरएन बाटोमा हेऱ्यो भने बनिसके पछाडि कसले बनाएको भन्ने रेकर्ड त त्यहाँ पनि रहँदैन। र बाटोमा चाहिँ जेनरली के हुन्छ भने प्रत्येक किलोमिटरमा चाहिँ किलोमिटर पोस्ट हुन्छ। सरले भन्छ कति किलोमिटर कहाँ कति छ भन्ने कुरा रहन्छ। प्रत्येक 5 किलोमिटर बिगर किलोमिटर पोस्ट भन्ने रहन्छ। त्यसै गरी चाहिँ मोडहरू मा अथवा चाहिँ त्यसमा हेयरपिन ब्यान्डहरूमा अथवा त्यसमा चाहिँ टर्न लेफ्ट राइट भन्ने कुरा चाहिँ यो चाहिँ सडकका अत्यन्तै जुन अघि नै हामीले रोड सेफ्टी भनिरहेछौँ, यसमा सिग्नल भन्ने छ, लाइटिङका कुरा, साइन भन्ने कुरा हुन्छ, अथवा चाहिँ हाम्रो सेन्टरको सडकको सेन्टरलाई यो सेन्टर लाइन भन्ने हुन्छ, एज लाइन भन्ने हुन्छ। यी कुराहरू चाहिँ हाम्रा इन्जिनियरिङ नर्म्स भ्यालुभित्रकै कुरा हुन्। हामीले सडक हामीले के फेरि हाम्रो बुझाइ हुनुहुन्न भने सडक भन्ने बित्तिकै कालो पत्र गर्ने छोड्ने भनेर भन्यो भने यो इन्जिनियरिङले गर्ने काम होइन, यो चाहिँ सामान्य निर्माण व्यवसायले पनि गर्छ। इन्जिनियर भनेकै के हो भने मैले फेरि दोहोऱ्याएँ, सडक कस्तो हो त? सडक पब्लिकको लागि हो, पब्लिकलाई बनाइरहँदा के हो भने सेफ्टी चाहिँ फर्स्ट भन्ने हो, त्यो चाहिँ हामीले भुल्न भएन।
ओके ओके, बुदाहरू छन्, ती बुदाहरूको संक्षेपको उत्तर म चाहन्छु। अहिले बहुवर्षीय स्रोत र सहमति प्राप्त पूर्वाधारहरूका आयोजनाको हालको अवस्था चाहिँ प्रदेशमा कस्तो छ?
यस्तो छ, जस्तो अहिले हामीसँग झन्डै अहिलेसम्म हामीले प्राप्त गरेकोमा कर्णाली प्रदेश सरकारमा अहिले सम्पन्न भइसकेपछि अहिले पनि हामीसँग कन्टिन्यू भएको झन्डै 178 जति हामीसँग कन्टिन्यू भएको देखिँदो रहेछ।
संक्षेपमा चाहन्छु।
र 82-83मा हामीले बहुवर्षीय प्राप्त गरेको चाहिँ 82-83 मात्रै कर्णाली प्रदेशको भौतिक मन्त्रालयको अन्तर्गतमा हामीले चाहिँ 93वटा पाएको सडक पुल र हामी मोटरेबल पुल र झोलिङ्गे समेत गरेर। अब यो 82-83को हेर्नुहुन्छ भने धेरै योजनाहरू सम्पन्न भएनन्, हाम्रो मात्र होइन कि अन्य प्रदेशमा नै भएनन्। किनभने एउटा चाहिँ हामी मध्य पूर्व एसियामा जुन किसिमको चाहिँ युद्ध चल्यो त्यसको रह्यो, विभिन्न कारणले यो बिटुमिनको चाहिँ आयात हुन सकेन, यसले पनि काम गर्न पाएन।
युद्धको
अब बहुवर्षको मूल मकसद के हो भने त्यो चाहिँ अनइन्ट्रु भएर काम अगाडि बढोस् र पैसाको सुनिश्चितता रहोस्, त्यसले चाहिँ हाम्रो खर्च जुन सरकारको पुँजीको जुन खर्च गर्ने कुरालाई पनि त्यसले चाहिँ बढोत्तरी गर्छ, त्यो हिसाबले अगाडि बढिरहेको अवस्था हो।
अब यो योजना बैङ्कको कुरा यहाँले अघि भनि नै सक्नुभयो। अब अर्को कुरा चाहिँ प्रदेशको वार्षिक विकास कार्यक्रमको कार्यान्वयनमा तपाईँहरूले निर्माण गरेका रणनीति र त्यसको कार्यान्वयनको चुनौती बुदागत रूपमा भन्नु पर्यो भने कर्णाली प्रदेशले के बेहोरिरहेछ?
यस्तो छ, अब हामीले यो वर्षको यो चालु अब यो 83-84को चाहिँ हामीले वार्षिक कार्ययोजना पनि बनाइसकेको अवस्था छ। माननीय मुख्यमन्त्रीबाट यसको स्पष्ट निर्देशन पनि भइसकेको छ र हामीले कुन कुन योजना चाहिँ बहुवर्षीय हकमा हामी कसरी कार्यान्वयन गरिरहेछौँ, किनभने अधिकांश गतविगतको हाम्रो कार्यान्वयनकै फेजमा छ र अहिलेको नयाँको चाहिँ अब हामीले बहुवर्षीय स्रोत सुविधा लिएपछि मात्रै कार्यान्वयन हुने हुनाले कहिलेसम्म लिन सकिन्छ भन्ने एउटा खाका प्रस्तुत गरेका छौँ भने साल बसाली हकमा त अनवरत रूपमा हामीले चाहिँ त्यसको स्वीकृति कहिले हुने, ठेक्का प्रक्रियामा कहिले हुने, कार्यान्वयन गर्ने र त्यसको अनुगमन पाठहरूदेखि लिएर सडकको, झोलिङ्गे पुलको, मोटेल ब्रिजको र हामीले चाहिँ अलिकति आवासको काम पनि गर्छौँ। त्यो काम पनि हामीले चाहिँ खाका बनाएर अगाडि बढाइसकेको अवस्था हो र केही अड्डाहरूले चाहिँ सूचना निकालेर पनि त्यसको चाहिँ प्रोक्युरमेन्टको पार्ट चाहिँ अगाडि बढाउनु भएको अवस्था छ।
अब म त्यसको भित्रपट्टि चाहिँ गइनँ, किनभने एकीकृत बस्ती विकास त्यो स्थानान्तरणका कुराहरू अझ धेरै ठुलो बृहत विषय हो। अहिले सबैभन्दा ठुलो चाहिँ घर घरमा लाइसेन्स भन्ने छ नि, सवारी चालक अनुमति पत्र भन्ने चाहिँ कर्णाली प्रदेशमा सवारी चालक अनुमति पत्र प्राप्त गर्ने कार्यालयहरू अथवा वितरण गर्ने कार्यालयहरूको सङ्ख्या स्वाभाविक रूपमा कमै छ।
हजुर हजुर।
त्यसमा पनि यो कार्यक्रमलाई कसरी प्रभावकारी बनाइराख्नु भएको छ तपाईँहरूले? यो घर घरमा लाइसेन्स भने जस्तो के के सुधारहरू भइरहेका छन्?
अब यस्तो छ, अहिले यो सरकारको 100 दिनको कार्यसूचीमा घर घरमा पुर्याउने र यो यातायात चाहिँ प्रणाली चाहिँ वास्तवमै हेर्ने भने अलिकता चुस्त थिएन। यसलाई जनमैत्री बनाउने र अलिकता चुस्त बनाउने भन्ने नै थियो। यसमा हामी पनि यसमा अगाडि बढिरहेको अवस्था छ। अहिले यो EDL VRS system भन्छ, यसमा चाहिँ एउटा यो लाइसेन्स प्राप्ति गर्ने र भेहिकल रजिस्ट्रेसन सिस्टमहरू छ। पहिला हाम्रो के थियो भने लाइसेन्समा बायोमेट्रिक एक दिन एकतिर हुन्थ्यो, त्यसपछि चिट काट्ने अर्को काम हुन्थ्यो, डक्टरलाई चेक गर्ने अर्को पार्ट हुन्थ्यो, पैसा बुझाउने अर्को काम हुन्थ्यो र दिनभरि त्यो काम चाहिँ मान्छे सक्दैन थियो, अर्को दिन पनि त्यो काम कन्टिन्यू हुन्थ्यो। भनेपछि अहिले हामीले अनलाइन सिस्टमबाटै डक्टरलाई उसले चुज गर्छ, उसको नजिकको कहाँ छ, किन हामीले रोस्टरमा नाम हुन्छ, बायोमेट्रिक एनआइडीबाट उसले तान्छ भनेपछि अब एनआइडी अनिवार्य जस्तो नि बनाउने अवस्था छ। पैसा पनि उसले अनलाइनै गर्छ। अब नवीकरण पनि लाइसेन्स तपाईँले अब त्यो यातायात कार्यालयमा जानु पर्दैन, तपाईँले चाहिँ पैसा पे गरेर त्यसै सिस्टममा नवीकरण गर्ने अवस्था छ र प्रिन्ट गर्न सक्नुहुन्छ अथवा लिन जाने अवस्था उहाँहरूले बनाउनु भएको छ। अनि यो प्रक्रियामा हामी अगाडि छौँ। अब लाइसेन्सको छपाई यो वर्षदेखि छपाई गर्ने काम चाहिँ हाम्रो एकमात्र निकाय सुरक्षा मुद्रणले नै गर्छ, आधिकारिक निकाय त्यही नै हो। र त्यसको चाहिँ हामीले चाहिँ पैसा भुक्तानी चाहिँ प्रदेश सरकारले गर्छ। यो वर्षदेखि पैसा त्यसको चाहिँ सुरक्षित मुद्रालाई छपाई गरेको बापत। र अब सरकारको घर घरमा चाहिँ जो चाहिँ ट्रायल दिन्छ, ट्रायलमा पास हुन्छ त्यसलाई सोधिन्छ र हामीले त्यसमा हाम्रो 3वटा निकाय छ। हाम्रो भौतिक पूर्वाधार तथा सहरी विकास मन्त्रालय अन्तर्गत चाहिँ हाम्रो मन्त्रालयमा 3वटा यातायात कार्यालयहरू छन्। एउटा यातायात सेवा, एउटा यातायात व्यवस्था कार्यालय सुर्खेत छ र एउटा रुकुम पश्चिम र जुम्ला छ।
एउटा रुकुम पश्चिम, एउटा जुम्ला,
3वटा निकायबाट 10वटा जिल्लामा चाहिँ यातायात सम्बन्धी काम सम्पन्न भइरहेको अवस्था छ। भनेपछि जब सेवाग्राहीले उसले ट्रायल दिन्छ, लास्ट त्यो प्रयोगात्मक परीक्षा, ऊ पास भएपछि उसलाई सोधिन्छ कि तिमीलाई यो लाइसेन्स, तपाईँ लाइसेन्स चाहिँ घरमै लिन चाहनुहुन्छ अथवा चाहिँ आफै लिन चाहनुहुन्छ सोधिन्छ। उहाँले चाहिँ म घरमै लिन्छु भनेपछि उहाँलाई एउटा फर्म अनुसूची भराइन्छ। उहाँलाई भराइसकेपछि त्यसको चाहिँ एउटा चाहिँ उहाँलाई 40 रुपियाँ, अब हामी क्रमशः पछि चाहिँ अनलाइनमै पैसा लिन्छौँ, त्यहाँ चाहिँ उहाँले चाहिँ क्युआर कोड गरेर अथवा चाहिँ क्यास अहिले चाहिँ अहिले तत्कालै नगदै उहाँले पे गर्नुहुन्छ, 40 रुपियाँ हो।
नगदै भुक्तानी गरेर
40 रुपियाँ तिरेपछि उहाँ अलरेडी हामीले हुलाकले यातायात कार्यालयमा चाहिँ उहाँले सम्झौता गरिसकेको हुन्छ, उहाँले अग्रिम केही चाहिँ त्यो त्यस्तो खालको खामहरू राख्नुहुन्छ जहाँ चाहिँ टिकट 40 रुपियाँको काटी लागेको हुन्छ।
सम्झौता गरिसक्नु भएको छ।
त्यस पछाडि जब उसको पास भएको जुन ट्रायलमा पास भएको मान्छे त्यो गरिसके पश्चात चाहिँ त्यो हाम्रो रेकर्डमा बस्छ। त्यस पछाडि त्यो लिस्ट चाहिँ माथि पठाइन्छ सुरक्षण मुद्रणमा। त्यसरी लाइसेन्स प्राप्त भइसकेपछि त्यो हेरिन्छ र जसले जुन काटेको थियो 40 रुपियाँ, अनि हुलाक अड्डाले त्यहाँबाट कलेक्सन गर्छ, त्यो लाइसेन्स हुलाकले कलेक्सन गर्छ र हुलाकले चाहिँ घर घरमा पठाउँछ। त्यो भनेको 40 रुपियाँ भनेको सबै ठाउँको होइन, भनेपछि 40 रुपियाँले अब हामी घरमा पठाउँछौँ।
ओके,
एउटा गुटुको मान्छे होइन, पहिला तत्कालीनको गुटुको सुर्खेतको हेर्ने हो भने त्यो मान्छे अब वीरनगरमा आउने जाने दिनभरिको किलो अथवा 2 दिन लाग्न सक्छ कहिलेकाहीँ त होइन, मान्छे बस्न सक्छ के होला, त्यो रहँदैन, घर घरमा पुग्छ।
वीरेन्द्रनगर आइराख्नु परेन।
र यो हामी चाहिँ यामै गरिसकेको अवस्था छ। सम्भवतः यसले
ओके, अब जाँदा जाँदै अहिले पछिल्लो समय सामाजिक सञ्जालमा एउटा नकारात्मकताले अलि बढी प्रश्रय पाइरहेको अथवा चर्को बोलेपछि छिटो समाजमा भिज्ने अथवा नेता बन्ने नेतृत्वमा आयो जस्तो खालको परिस्थिति छ भनेर भन्छन् कतिपय मान्छेहरूले र यसले चाहिँ अलिकता नकारात्मकतालाई बढावा दिइरहेको छ भनेर पनि भन्छन्। यसमा चाहिँ सेवाग्राहीको गुनासो कसरी सम्बोधन गरिन्छ भन्ने फ्याक्टरले पनि प्रभाव पार्छ होला। त्यसकारण आम नागरिक र सेवाग्राहीहरूको गुनासो र सुझावहरूलाई सरकारी संयन्त्रले कसरी सम्बोधन गरिदिए हुन्थ्यो अनि नागरिकहरूबाट चाहिँ एउटा सरकारी निकायले चाहिँ कस्तो खालको अपेक्षा गर्छ जाँदा जाँदै?
ओभियसली अब हामी के हो भने यो सरकारी निकाय चाहिँ जनताप्रति उत्तरदायी हुनैपर्छ र सेवा डेलिभरीको लागि र पब्लिक फेसिलिटीको लागि र नै भनेर हामी रिक्रुट भएको हाम्रो जब डिस्क्रिप्सन त्यसै हो। त्यस हुनाले हामीले सरकारी निकायले गर्ने काम भनेको अब जस्तै यातै कुरा गऱ्यौँ भने हामीले प्रविधिको विकास हिजो क्रमिक रूपमा हुन सकेन होइन, एउटा अपेक्षा हुन सकेन भनेपछि एउटा चाहिँ हाम्रो मोटिभ र इन्टेन्सन पोजिटिभ हुनुपर्छ होइन, त्यो चाहिँ हुनैपर्छ।
अपेक्षाकृत हुन सकेन,
त्यस पछाडि हामीले चाहिँ प्रविधिसँग चाहिँ जोड्नै पर्छ र त्यो मात्र होइन कि समय समयमा त्यो अध्याधिक गर्नेलाई दखल गर्ने भन्नेका लागि क्यापासिटी डेभलपमेन्ट काम पनि भइरहनुपर्छ होइन।
अध्यावधिक पनि हुन सक्नु पर्यो
यी कुरा भयो भने सम्भवतः लाग्छ सेवालाई चुस्त गर्ने, प्रभावकारी गर्ने रहन्छ। अब कस्टमरको एङ्गलबाट के गर्नुपर्छ भनेपछि कहिले के भने कहिलेकाहीँ हामी के सोच्छौँ भने त्यहाँभित्र एउटा संस्थाभित्र काम गर्ने मान्छे पनि फेरि नेचुरल बडी नै हुन्छ, त्यो चाहिँ छुट्टै चाहिँ मेसिनरी हुँदैन भने उसले इन्स्ट्रक्सन दिने भनेपछि उहाँहरूले पनि कहिलेकाहीँ धैर्य गुमाउनुहुन्छ कि त्यो धैर्य चाहिँ गुमाउनु हुँदैन।
एउटा नागरिकको हैसियतले।
उहाँहरूले पनि अब कहिलेकाहीँ के छ भने सरकारी निकायप्रति हेर्ने दृष्टिकोण चाहिँ अब क्रमशः चेन्ज हुनुपर्छ जस्तो लाग्छ होइन। अब किनभने यता चाहिँ भएकै अवस्था छ भने दुवैतिरबाट त्यो खालको पोजिटिभनेस चाहिँ रहनुपर्छ। त्यसले गर्दा चाहिँ एउटा चाहिँ जुन फाइनल अथवा आउटपुट पनि छ ओभियसली राम्रै आउँछ जस्तो लाग्छ।
हस्, हुन्छ, यो महत्त्वपूर्ण समय हामीलाई उपलब्ध गराइदिनु भयो, स्टुडियोसम्म आइदिनु भयो, त्यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस् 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 सरहरूलाई पनि एकदम धन्यवाद छ। हामीलाई छोटो समयमा कर्णाली प्रदेश सरकार अन्तर्गत चाहिँ भौतिक पूर्वाधार सहरी विकास मन्त्रालयले सम्पादन गरेका कामहरूको बारेमा र समग्र यो विकास सम्बन्धी जुन एउटा केही कुरा सेयर गर्ने अवसर दिनुभयो, यसका लागि म व्यक्तिगत तर्फबाट र संस्थाको तर्फबाट पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार।
दर्शक महानुभावहरू, प्राइम टकको आजको श्रृङ्खलालाई यहाँनिर बिट मार्छौँ। आज हामीले कर्णाली प्रदेशमा खास गरी पूर्वाधारमा पनि अझ बढी चाहिँ सडक सञ्जालको अहिलेको जुन प्रयोगको अवस्था छ यसको सुरक्षाको विषय पनि थोरै थोरै उठायौँ। तर आजको संवादमा भित्रपट्टि हामीले भनेका छौँ केही विषयहरू छन् जो तपाईँलाई सुनाउनु पर्नेछ, देखाउनु पर्नेछ र तपाईँको त्यो सामाजिक स्तरलाई चाहिँ वृद्धि गर्नका लागि ती देखाइएका दृश्यहरूले चाहिँ सहयोग गर्नेछन् भन्ने हिसाबले चाहिँ सडक सुरक्षा भन्ने कार्यक्रम गत वर्षदेखि हामीले भौतिक पूर्वाधार विकास मन्त्रालयसँगको साझेदारीमा उत्पादन तथा प्रसारण गरिरहेका छौँ। यसले रोड सेफ्टीका कुरा र तपाईँको ज्यानलाई चाहिँ सुरक्षित राख्नका लागि यहाँहरूले पनि अपनाउनु पर्ने केही उपायहरूका विषयमा पनि त्यो कार्यक्रमले जानकारी दिन्छ भने समग्र सडक पूर्वाधारको विषय त यहाँहरूले थाहा नै पाउनुहुनेछ। आज हामीले समग्रतामा संक्षिप्त कुराकानी गऱ्यौँ। आजको बहस संवाद यहीँनिर बिट मार्छौँ। अर्को अतिथि अर्को साता फरक विषयका साथमा फेरि भेटौँला। एनटिभी कोहलपुर हेर्दै गर्नुहोला। हामी सबैलाई बिदा दिनुहोस्। तपाईँको बाँकी पल शुभ बितोस्। नमस्कार।